यो सेयरको प्राइस मार्केटमा डिमान्ड र सप्लाईले निर्धारण गर्ने र नेपालमा जुन नेप्से इन्डेक्स छ यो चाहिँ विभिन्न समयमा तलमाथि उतार चढाव हुने स्वाभाविक भएको र धेरै राम्रो प्राइसेस भएका कम्पनीहरूको सेयरहरू नै अहिले तल गइरहेको अवस्था सर्वविदितै छ र हामी आशा गरौँ राम्रो समयमा फेरि यो सेयरहरू चाहिँ पहिलेकै अवस्थामा फर्केलान् सेयरका मूल्यहरू र त्यसमा हामीले पनि उपलब्धिहरू चाहिँ हासिल गर्नेछौँ भन्ने मेरो आशा छ। त्यस्तै कम्पनीको रिटर्नको बारेमा साह्रै महत्त्वपूर्ण एउटा जिज्ञासा उहाँले राख्नुभएको हो। हामीले हाम्रो ब्याङ्कलाई कसरी दिगो रूपमा धेरै रिटर्न दिने बनाउन सक्छौँ त भन्ने सोच्ने क्रममा हामी हिजो 3 जिल्लाबाट आएका विकास ब्याङ्कको चाहिँ राष्ट्रिय एउटा पहिचानको लागि काम गर्नु चाहिँ बाध्यता पनि भएको थियो। त्यही भएर हामीले हाम्रो रणनीति जुन 2080 सम्म बनाएको रणनीतिको यो प्रथम वर्षमा चाहिँ हामीले एउटा लेभल अफ रिच भन्छौँ हामी, त्यो लेभल अफ रिच चाहिँ एटेन्ड गर्ने हाम्रो प्लानिङ हो र यो सधैँ चलिरहने सधैँ भइरहने प्रक्रिया पनि होइन। र 114वटा शाखा सञ्जाल हाम्रो भइसकेको छ र केही समयमा यो 125वटाको करिब करिब पुगेपछि हाम्रो चाहिँ यो हाइपर ग्रोथबाट हामी नर्मल ग्रोथमा जान्छौँ र यी शाखा सञ्जालहरू चाहिँ हाम्रो अनुमानमा एक वर्षको दौरानमा बिपीमा आइसक्ने अनुमानमा छन् र त्यस पछाडि हामीले झन् दिगो रूपमा प्रतिफल दिन सक्छौँ र यसले सेयर होल्डर्सको भ्यालु पनि बढाउँछ र सानो अवस्थामा खुम्चिएर सधैँ अपरेट गरेर आफ्नो नामको बारेमा चाहिँ एक्सप्लेनेसन गरिरहनुभन्दा यो मोडल चाहिँ ठिक छ, लामो समयसम्म यसले चाहिँ दिगो प्रतिफल दिन्छ भन्ने हाम्रो विश्वास हो। र उहाँले विवेकपूर्ण र न्यायोचित व्यवहारको कुरा गर्नुभएको छ, साह्रै राम्रो साह्रै असल यो चाहिँ सोचाइ हो र हामी यसको लागि दत्तचित्त छौँ। मलाई सञ्चालक समितिबाट यसै धेरै नै यसमा चाहिँ उहाँले झकझकाइरहनु भएको पनि हुन्छ र हामीहरू यसमा पूर्ण रूपमा प्रतिबद्ध छौँ। र एनुअल रिपोर्ट टाइमली प्रोभाइड नगरेको कुरामा यदि ढिलो भएर यहाँको हातमा परेको भए म त्यसमा फेरि एकचोटि क्षमा प्रार्थी छु र हामी कोसिस गर्नेछौँ यसलाई चाँडोभन्दा चाँडो यहाँहरूको हातमा पुर्याउन सकौँ। र हेल्दी फुडको कुरा गर्नुभएको छ, अवश्य नै यो चाहिँ कुन खानेकुराहरूले हामीलाई हाम्रो हेल्थलाई राम्रो हुन्छ भन्ने कुरामा हामी सजग हुनुपर्छ। यहाँको मार्गनिर्देशनको लागि धेरै धेरै धन्यवाद। र आफू सक्षम छ र कर्पोरेट गभर्नेन्स चाहिँ राम्रो छ भने मर्जरको किन कुरा गर्ने भन्ने कुरा साह्रै नै उपयुक्त लाग्यो र हामीले दुइटै पक्षहरूलाई हेरेर मात्र यो निर्णयमा चाहिँ पुग्ने सञ्चालक समितिले पुग्नेछ, यहाँलाई म विश्वास दिलाउन चाहन्छु। त्यस्तै उद्धव घिमिरेज्यूले यदि मर्जर गर्ने भए स्वाप रेसियोको बारेमा चाहिँ राम्ररी विचार गर्नु भनेर भन्नुभएको रहेछ। साह्रै नै यो चाहिँ उपयुक्त कुरा हो र अन्तिममा सेयर होल्डर्सको भ्यालुमा कस्तो परिवर्तन आउँछ भन्ने कुरा हामीले नहेरी त कुनै पनि डिसिसन गर्न सक्ने कुरा नै भएन। र फरेन करेन्सीमा पनि केही काम गर्नु पर्यो र चाहिँ यो जुन हाम्रो भिजिट नेपाल भनेर गभर्मेन्टले डिक्लेयर गरिसकेको छ यसलाई समेत मिलाएर काम गर्नु पर्यो भन्ने उहाँको सुझावहरू साह्रै नै मननयोग्य लाग्यो र यसलाई हाम्रो सिएसआर अन्तर्गत ब्रान्डिङ अन्तर्गतका कार्यहरूमा हामी प्रयोग गर्नेछौँ। त्यसै हाम्रो हरिरामज्यूले धेरै राम्रो कुराहरू उहाँले गर्नुभएको छ। यो चाहिँ इन्भेस्टमेन्टहरू भोलन्टियर होइन, कमसेकम फिक्स डिपोजिटभन्दा बेसी रिटर्न आउनु पर्यो भन्ने उहाँको जुन भनाइ छ त्यो एकदमै उपयुक्त हो। र उहाँलाई हामी के विश्वास दिलाउन चाहन्छौँ भने हामी जुन यो दिगो रणनीति लिएर गएका छौँ यस्तो रिटर्न भनेको क्षणिक समयहरूको मात्र हो, यो सधैँ यही रिटर्न लिएर हामी जाने भन्ने कुरा होइन। र हामीले अहिले के गरिरहेछौँ भन्दा म्यासिभली हाम्रो कमाउने क्षमता बढाइरहेका छौँ, हामीले नयाँ मसिनरीहरू चाहिँ इन्स्टल गरिरहेका छौँ र त्यसको चाहिँ हामी कसरी त्यसबाट यो राइट डिरेक्सनमा छ भन्ने कुरा हामी कसरी अनुभूति गर्ने भन्ने उहाँको प्रश्नमा चाहिँ हामीले 12 वर्षको अन्तरालमा जत्रो ब्याङ्क क्रिएट गऱ्यौँ र यो अन्तिम एक वर्षमा लगभग लगभग त्यसको आधाभन्दा ठुलो लगभग लगभग भनौँ न ठुलो चाहिँ ब्याङ्क हामीले निर्माण गरेका छौँ। यो रणनीति लागू भएको एक वर्षभन्दा केही बढी भएको छ र यो बिचमा के भयो त म यहाँलाई जानकारी दिन्छु। हाम्रो 14.75 अरबको चाहिँ डिपोजिट अहिले 27.5 अरबको हाराहारीमा पुगिसकेको छ र त्यस्तै गरेर 13 अरबको हाराहारीको हाम्रो लेन्डिङ पोर्टफोलियो अहिले 24 अरबको हाराहारीमा पुगिसकेको छ। यो जुन ठुलो बिजनेस ग्रोथ हो त्यो नै साक्षी छ कि हामीले यो चालेको कदम चाहिँ राइट डिरेक्सनप्रति छ भनेर। र नाफामा चाहिँ अघि सुरुमा पनि मैले भने यहाँहरूले अलिकति धैर्य गरिदिनु होला। हामीले यो बाटो चाहिँ राइट डिरेक्सनमा हिँड्दा हिँड्दै केही समय हामीले यो अति आवश्यक भएर यो लगानी गर्नुपर्ने भएको हो र हजुरहरूको प्रतिफललाई सुनिश्चित गर्ने र राम्रो प्रतिफल दिने कुरामा हामी प्रतिबद्ध छौँ। त्यस्तै यो बीपीलाई ट्र्याक गर्ने गर्नुभएको छ कि छैन, ब्रान्चहरूको बिचमा कसरी कोअर्डिनेसन गर्नुभएको छ भन्नुभएको छ। एकदमै यो बीपी ट्र्याकिङ हाम्रो चाहिँ मेजर हिस्सा हो हाम्रो म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमको र प्रत्येक शाखालाई कसरी बीपीमा अर्लिएस्ट ल्याउन सकिन्छ भन्ने कुरामा हामी तदारुकताका साथ लागिरहेका छौँ र आधाभन्दा धेरै शाखाहरू बीपीमा गइसकेको अवस्था छ र यो आर्थिक वर्षको अन्त्यमा चाहिँ हाम्रो 75% हाराहारीमा शाखाहरू बीपीमा लैजाने हामी चाहिँ त्यो प्लान गरेर हामी अगाडि बढिरहेका छौँ। र यो फोरममा यहाँले यो कुरा उठाइदिनाले फेरि पनि हामीले अझ सजग भएर यसमा लाग्ने नै छौँ। र यहाँको अर्को सुझाव थियो, गुड गभर्नेन्स छ, कुनै समस्या छैन भने मर्जरै भनेर किन हतारिने भन्ने कुरामा यो सुझावलाई पनि हामी मनन गर्नेछौँ। र नयाँ शाखा खोल्ने नै प्रोग्रेस हो भनेर हामीले गर्व नगरेको कुरा यहाँलाई बताउन चाहन्छौँ। यो चाहिँ हाम्रो गोल पनि होइन, हाम्रो गोल अब्बल बन्ने हो। अब्बल बन्ने सिलसिलामा सेयर होल्डर्सको लगानीको प्रतिफल, राम्रो प्रतिफल दिने पनि अब्बल बन्ने क्राइटेरियाभित्रको एक क्राइटेरिया हो र ग्राहकलाई खुसी राख्नु पनि हाम्रो चाहिँ अर्को क्राइटेरिया हो भने हाम्रा काम गर्ने कर्मचारी साथीहरूलाई खुसी राख्नु, नियामक निकायलाई खुसी राख्नु, यो सबै चाहिँ हाम्रो लागि एकदमै इम्पोर्टेन्ट छ। र मलाई यसै सन्दर्भमा हाम्रो पूर्व अध्यक्षज्यूको उहाँको गाइडेन्स पनि केही समय अगाडि कुराकानी हुँदा उहाँले गर्नुभएको गाइडेन्स याद आयो। हामीले चाहिँ सबैजनालाई सकेसम्म खुसी बाँड्नुपर्छ, हाम्रो चाहिँ मुख्य धर्म त्यो भन्नुभएको थियो र हामी यो क्रममा छौँ। तर केही समय चाहिँ धैर्यता गरिदिन हुन म अनुरोध गर्दछु र चाहिँ भविष्यमा यहाँलाई गुनासो यस सम्बन्धमा पनि गुनासो नहुने गरी हामी काम गर्नेछौँ। त्यस्तै अन्य कुरामा सायद धेरैजसो कुरा मैले उहाँको समावेश गरेँ होला मेरो उत्तरमा। हाम्रो गोमा श्रेष्ठज्यूले यहाँ हामीलाई धेरै राम्रो कुराहरू उहाँले बताउनु भयो र सबैभन्दा उहाँले एउटा इनर्जी चाहिँ लिएर आउनुभयो जस्तो लाग्छ फ्लोरमा र सम्पूर्ण महिलाको चाहिँ मैले रिप्रेजेन्ट गर्न पाएँ भन्ने किसिमले कुरा गर्नुभयो र एकदमै मलाई हामीलाई पनि यो क्राउडमा चाहिँ एउटा नयाँ इनर्जीको फिल चाहिँ आएको छ। रिटर्न म्याक्सिमाइजेसन इम्पोर्टेन्ट छ भन्ने कुरामा मैले धेरै नै शब्द बोलिसकेको छु र क्यास र बोनसको कम्बिनेसन गर्न पाए हुन्थ्यो भन्ने उहाँको भनाइ छ। र यस वर्ष हाम्रो क्यापिटल एडिक्वेसीको स्ट्याटस चाहिँ के थियो भने लगभग 16%को हाराहारीमा थियौँ र यो वर्षभरिलाई व्यापार गर्न पुग्ने रकम क्यापिटल हामीसँग अलरेडी भइसकेकोले हामीले बोनस मोडलमा नगएको हौँ र चाहिँ यो वर्षको यदि प्लान र एक्सपान्सन गर्न सक्यौँ भनेदेखि हाम्रो चाहिँ क्यापिटलमा अलिकति दबाब महसुस हुनेछ र हामीले कमिङ इयरमा चाहिँ त्यो दबाबलाई अन्य माध्यमबाट पूर्ति गर्नुपर्ने हुन सक्नेछ र यही कुरा यहाँलाई म बताउन चाहन्छु। र सञ्चालक समितिमा महिलाको चाहिँ प्रतिनिधिको कुरा गर्नुभएको थियो, अध्यक्षज्यूलाई यसलाई पछि प्रकाश गरिदिनुहुन्छ हुने नै छ। लोनमा लोगोको चाहिँ अप्रोप्रिएट भएन भनेर भन्नुभएको क्वेसनमा चाहिँ यो हामीले मनन गरेका रहेन रहेछौँ र अहिले हजुरको यो जिज्ञासा आइसकेपछि अब आइन्दा हामीहरू अझ सजग हुने कुरा गर्दछौँ। अलिकति रिमोट लोकेसनमा पनि शाखाहरू खोल्न सकिन्छ कि भन्ने कुरामा केही समय हामी अब नर्मल ग्रोथमा जानेछौँ र हामी कसरी यहाँको सुझावलाई मनन गर्न सक्नेछौँ यसलाई हामी हेर्नेछौँ। त्यस्तै हाम्रो सेयर होल्डर शिवप्रसादजी हुनुहुन्थ्यो, उहाँले पनि बोनस र क्यासको चाहिँ कम्बिनेसनको कुरा गर्नुभएको छ, यस सम्बन्धमा मैले बोलिसकेको छु। त्यस्तै गरेर फ्र्याक्सन सेयरलाई कसरी मिलाउन सकिन्छ भन्ने कुरा सान्दर्भिक थियो र यसलाई पनि हामीले मनन गरेर आगामी निर्णयहरूमा समावेश गर्नेछौँ। उहाँको यो हाइवेजहरूमा चाहिँ शौचालय बनाउन सकिने कुरा साह्रै नै मननयोग्य लागेको छ। यसमा म हाम्रो CSR टिमसँग चाहिँ कुराकानी गर्नेछु र अध्यक्षज्यूले पनि यसलाई चाहिँ साह्रै राम्रो सुझाव दिनुभयो भन्नुभएको छ। यसलाई हामीले टिप्पणी गरेर अगाडि बढाउने कोसिस गर्नेछौँ।
त्यस्तै गरेर लास्ट एजिएमको फोटोहरू राख्न सकिनेछ भन्ने कुरामा पनि यो पनि साह्रै नै क्रिएटिभ आइडिया लाग्यो र यसलाई हामी विचार गर्नेछौँ। त्यस्तै हाम्रो डम्बर बल्लभज्यू हुनुहुन्थ्यो, उहाँले चाहिँ क्यास किन बोनस किन नदिएको भन्ने कुरामा मैले यसको चाहिँ रिप्लाई गरिसकेँ जस्तो लाग्दछ। अहिले क्यापिटलमा दबाब नभएको कारणले यस्तो भएको हो र लेटेस्ट अपडेट भएन भन्ने कुरा गर्नुभएको थियो र हामी यसलाई पनि आगामी दिनहरूमा यसलाई राख्नेछौँ। शाखा सञ्जालको हिसाबले 114वटा शाखा सञ्जाल पुगेको अवस्था छ र हाम्रो रणनीति अनुरूप चाहिँ यो 125को करिब करिब पुगिसकेपछि हामी नर्मल ग्रोथमा चाहिँ जाने हाम्रो स्ट्राटेजी रहेको छ। र नेपाल राष्ट्र ब्याङ्कको निर्देशनको कुरा गर्नुभएको थियो। अवश्य यो निर्देशनहरूलाई हामीले नजरअन्दाज गरेर हिँड्ने अवस्था त पक्कै पनि नै छैन। र प्रथम वक्ता हाम्रो सेवा धनी महानुभावले चाहिँ एजिएम टाइममा भन्नुभएको थियो, साह्रै नै सान्दर्भिक थियो र समयलाई हामीले बुझ्न सकेनौँ र समयमा काम गर्न सकेनौँ भने त्यो चाहिँ घातक हुनेछ र यसलाई हामीले मनन गरेका छौँ। आगामी दिनहरूमा अझ समय निर्धारित समयमै सुरु गर्ने हाम्रो कोसिस रहनेछ। र क्यास डिभिडेन्ड किन बोनस किन नदिएको भन्ने प्रश्न मैले जवाब दिइसकेको छु। यो शाखाहरूलाई चाहिँ प्रदेश वाइज लिस्टमा राखेको भए हुन्थ्यो भन्ने साह्रै मननयोग्य लागेको छ र यसलाई म हाम्रो ब्रान्ड कर्पोरेट कम्युनिकेसनको साथीहरूलाई नोट गर्न भन्छु र चाहिँ आगामी यो यस्तो किसिमको लिस्टहरू तयार गर्दा प्रदेश अनुसार बनाउने प्रतिबद्धता पनि व्यक्त गर्दछौँ। नेपाली र इङ्ग्लिस मिक्स भयो भन्ने कुरा गर्नुभएको थियो र हामी सकेसम्म यसलाई शुद्ध बनाउने र एउटै भाषामा प्रयोग गर्ने चाहिँ जानकारी गराउँदछौँ। र केही शब्दहरू चाहिँ अहिले आगन्तुक शब्दहरूको चाहिँ ठेट नेपाली शब्द नभएको हुनाले कहीँ कतै हामीले यो प्रयोग गरिरहनु परेको अवस्था हो। र खर्चको म्यानेजमेन्टमा उहाँले बोल्नु भएको थियो। साँच्चै नै खर्च चाहिँ बचाउनु भनेको कमाउनु पनि हो। हामी यसमा एकदमै सजग छौँ र यहाँको यो सोचाइलाई हामी धन्यवाद दिन चाहन्छौँ। र सबैभन्दा उहाँको इम्पोर्टेन्ट कुरा चाहिँ एकदमै आउट अफ the box गएर केही ब्याङ्कहरू चाहिँ मिलेर विकास ब्याङ्क मिलेर ठुलो विकास ब्याङ्क बन्न सकिन्छ र त्यसपछि कमर्सियल ब्याङ्कमा जान सकिन्छ र चाहिँ त्यो मध्ये पनि अब्बल हुन सकिन्छ भनेर मार्गचित्र एउटा कोरेर हामीलाई बताउनु भएको थियो र साह्रै यो चाहिँ आउट अफ the box यो सोचाइ साह्रै राम्रो लाग्यो। र अवश्य पनि यस्तो अवस्था समय परिस्थिति आयो भने यसमा विचार नगर्ने भन्ने कुरै छैन।